कसको हो सिक्किम? ग्रेटर नेपालका फणेन्द्र नेपाल भन्छन्, आजभन्दा एक वर्ष अगाडि म बेजिङ पुगेकै दिन चीनका एकजना वरिष्ठ कूटनीतिज्ञ तथा थिङ्क ट्याङ्कसँग औपचारिक भेट भयो। बेजिङको एक होटलमा कालो चिया खाइसकेपछि रातिको करिब 10 बजे उहाँले हामीलाई बेजिङ सहर घुमाउन लैजानुभयो। हामी पैदलै घुम्न थाल्यौं। हिँड्दा हिँड्दै मैले उहाँलाई सोधेँ, लामो समयसम्म तपाईहरूले सिक्किमलाई एटलसमा एउटा स्वतन्त्र राष्ट्रका रूपमा देखाउनुभयो, पछि सन् 2005मा किन भारतीय भूभाग भनेर मान्यता दिनुभयो? उहाँले मलाई त्यो तत्कालीन चिनिया नेतृत्वको ठूलो गल्ती थियो भन्दै यो गल्ती सच्याइनेछ भन्नुभएको थियो। अहिले चीन सरकार सिक्किमको स्वतन्त्रताको पक्षमा भएको समाचार त्यहाँको सरकारी मुखपत्रमै छापिएको पढ्न पाइयो। यो धेरै खुसीको कुरा हो। तर सन् 1816 मार्च 4मा भएको सुगौली सन्धि अघि सिक्किम पूर्ण रूपमा नेपालको थियो। सन् 1817 फेब्रुअरी 10मा इटालिया नामको एक सन्धि गरेर नेपाललाई पूर्वतिर बढ्न नदिन तत्कालीन इस्ट इन्डिया कम्पनी सरकारले त्यो नेपाली भूमिमा सिक्किम राज्य खडा गरिदिएको थियो। भारतले यसलाई आफूमा गाभ्दा नेपालले यसको कडा विरोध गरेको थियो। यथार्थ के हो भने सुगौली सन्धिको धारा 3 को उपधारा 4 र 5मा इटालिया सन्धिको धारा 1, 2 र 3 अनुसार पुरै सिक्किम नेपाली भूमि हो। तर आजसम्म नेपालले औपचारिक दाबी नगरेको अवस्थामा अहिले आएर चीनले सिक्किमको स्वतन्त्रताको पक्षमा बोल्नु अन्यथा होइन। जसरी हिटलरले रुसी सिमानामा छेडछाड गर्दै दोस्रो विश्वयुद्ध निम्त्याए र आफ्नो विनाश गरायो, त्यही विनाशको बाटोमा मोदी दौड्दैछन्। अंग्रेज कोलोनीबाट मुक्त भए पश्चात भारतले एक थोपा रगत बिना नै काश्मीर, सिक्किम र गोवा हात पारेको छ। खास गरी हिमाली राज्य काश्मीर र सिक्किम हात पारेको दिल्लीले भुटानलाई पनि आफ्नो नियन्त्रणमा राखेको छ। उसको पकड र प्रभाव भुटानीकरणका लागि केन्द्रित छ। भारतको बढ्दो उत्तरतर्फको संक्रमण र दलाई लामाको हुँकारले बेजिङ लामो समयदेखि सतर्क थियो। खास गरी आफ्नो शक्ति निर्माणमा केन्द्रित चीनले आसपासका हिमाली राज्यमा भारतीय अतिक्रमण अस्वाभाविक लागे पनि त्यस समयमा प्रतिवाद गरेको थिएन। अब समय बेजिङको पक्षमा छ। दक्षिण एसियाली हाई हिमालय रेन्जका मुलुकहरू दक्षिणप्रति असन्तुष्ट छन् र चीनसँग उनीहरूको सकारात्मक दृष्टिकोण छ। यो चीनका लागि अनुकूल परिवेश हो। जसरी भुटान एक स्वतन्त्र, सार्वभौम र सम्प्रभु मुलुक बन्छ भने सिक्किम स्वतन्त्र राष्ट्र बन्न सक्छ। दार्जिलिङ, सिलिगुडी, गोर्खाल्यान्ड नेपाल बन्न सक्छ। कुमाउँ, गढवाल, नयनताल, देहरादुन, हल्द्वानी जस्ता उत्तराखण्डका पहाडी भूभाग तथा गंगाको मैदानी भूभागमा पनि नेपाली उपस्थिति हुन सक्छ। नेपालले 1816को सुगौली सन्धिमा गुमाएको भूभाग भारतको हातमा रहनुपर्ने कुनै वैधानिक र व्यवहारिक कारण छैन, मात्रै नेपालको कमजोर उपस्थिति र भारतको बढ्दो प्रभाव हो। त्यसकारण भारतले चीन तथा आफ्ना उत्तरी छिमेकी मुलुकहरूलाई भड्काएर थप लाभ लिने सोच बनाउनु भन्दा अहिलेको लाभको रक्षा र विकास नै उसका लागि महत्त्वपूर्ण हो। भारतले दिएको एकतर्फी दबाव अब हिमाली राज्यहरू स्वीकार गर्न सक्ने अवस्थामा छैनन्, किनकि विकास र प्रविधिमा चीन त्योभन्दा आक्रामक गतिमा आएको छ। चीनको बजार उपस्थितिदेखि भौतिक उपस्थिति पछिल्ला वर्षहरूमा बढेको कुरालाई दिल्लीले चाहेर पनि नजरअन्दाज गर्न सक्ने अवस्था छैन।